आफै हो।
दिदी पनि बिरामी रहेछ, ज्वरो निस्किएको रहेछ, चलाइरहेको रहेछ।
को?
त्यो म काम गर्ने दिदीले।
ए।
त्यही बिना कुरा गरेको थियो।
त्यस्तै हो, केटा र केटी गएको देख्यो भने कुदाउँछ नि त, अनि एक ठाउँ गएर पल्टिन्छ अनि थाहा पाउँछ। So guys, we are
बिस्तारै गरेको थियो, म त उहाँ भएर
भनेपछि आज हाम्रो केशवटारको टुर सक्यो होइन। यताबाट चाहिँ कुलुङ, यताबाट चाहिँ दौली। अब पुरै खत्तम बाटो है अब।
त्यो त बाग्ला छोरा क्या।
के भनेको?
बाग्ला छोरा क्या।
यता त यो गाउँघरतिर त हँ?
बाघ छोटा अरे। अँ, बाघ छोटा अरे।
यता
अँ।
कसले भनेको?
त्यहीँ भयो कुरा गरिरहेको थियो।
कतिखेर?
अघि नै। त्यो कान्छी बुढी ल्याएर रहेछ। पहिला बुढीलाई बेहोस गरेर रहेछ, अनि त्यो बुढीको नाक दिँदाको त्यो जारी हुन्छ नि, त्योमा थाहा भएको भनेर बाघ बाघ सताइरहेको बेला ल हिँड्छ हामीलाई पोतुले कस्तो त्यसको बाउको नाक जुत्ता नि मागिरहेको छ। अब त्यही नाक जुत्ता त देखेन, उफ्रिँदै दिएको मलाई यो त भनेर भन्यो।
के अरे तिमीले भन्दा त मलाई पो अहिले पो डर लागिरहेको भने बाघको कुरा गर्दा।
अँ, बाघ छटा अरे। मलाई त डर लागिसक्यो अघि भन्दा। जङ्गलतिर
अँ, त्यही भएर समातेर बस, किनभने अघि एउटाले फुच्चेले नि भन्दै थियो क्या, बाइकमा हाम फालेको अरे होइन, अनि ठ्याक्क धन्दा पछाडिको मान्छेलाई छलेर चाहिँ अनि बाघले समाएन अरे के।
पछाडिको मान्छे
अँ,
हाम फाल्यो।
अँ, माथिबाट हाम फालेको अरे।
हेर्दै जानुपर्छ जस्तो।
अँ, हेर्दै हेर्दै हिँड है, हेर्दै हिँड।
यस्तै फोर्समा मात्रै हुने हो अनि।
अँ, दिउँसोमा चाहिँ त्यति डर हुँदैन।
बेलुका साँझ परेपछि।
अँ, साँझ परेपछि चाहिँ अलि हुन्छ क्या। म त त्यहाँ अघि पछि त्यहाँ एउटा मन्दिर थियो होइन, मन्दिरतिर गएँ नि त।
पहिला पनि काजी नै भएको रहेछ यहाँको त।
अँ, पहिला पनि काजी सरै हो।
बन्दीपुरको चाहिँ अहिले आएको।
बन्दीपुरको त्यो पहिला त मोटे मोटे डल्ले डल्ले थियो नि।
पहिला चाहिँ त्यो हरिराम बाजे हुनुहुन्थ्यो त, अहिले अर्कै मान्छे।
अँ।
बन्दीपुरमा त 5 बजी कोही पनि हुन्छ तेरो काम भन्न थियो मलाई।
अँ, आज त 5 बजीसम्म त काम हुने दिन हो नि त।
5 बजेपछि कोही पनि हुन्छ तेरो काम भन्न थियो मलाई। बाउको त साथी हो नि त फेरि।
अहिलेको नयाँको अध्यक्ष।
अँ, पहिला पनि साथी थियो त, अहिले पनि साथी नै हो। त्यहाँ 6 बजे कोही पनि हुन्छ फेरि, 5 बजे पुगेर 6 बजे गर्दा पनि हुन्छ तेरो काम भन्न थियो। चाहिने बेलामा त बोल्छु नि त, अनि बाउहरू पनि चाहिएको बेलामा। त्यो माथि घरको माथि गर्ने हो म।
त्यस्तै हो, मान्छेहरू चाहिँदा मात्रै बोल्ने हो।
म एक वर्षपछि दसैँमा बल्ल घर आएको थिएँ क्या, 2 दिन आएको।
ए मेरो अब लुगा कसले धोइदिन्छ अब? सब फोहोर भयो आज चाहिँ। मलाई लास्टै झ्याउ लाग्छ लुगा धुन।
मलाई लुगा धुन त अल्छी लाग्दैन कि, ऊ क्या त्यो उता त त्यो पम्प तान्न पर्ने क्या।
लास्टै मलाई त औडा भइसक्यो होइन। अघि तिमीले नभनेको म डराउँथेन होइन, अहिले त मलाई पो डर लागिरहेको कि फेरि ठाउँै त्यस्तो त्यस्तो के।
अनि डर लाग्यो जङ्गलै जङ्गल छ, अनि दिउँसो त बाघ त्यति सघाउँदैन नि, साँझ पऱ्यो नि।
अब त्यस्तै भन्दै हिँड्नुपर्छ हो।
अँ, म हेर्छु नि।
तिमीले हेरेर त्यो मैले चाहिँ ट्याक्क कुदाउनु पर्छ कि ट्याक्क मिलाएर फेरि। तर राम्रो मन्दिर रहेछ, एउटा भऱ्याङ भऱ्याङ भएर जाने, त्यही भएर जे पाइ त्यही खानु हुँदैन कि, यस्तो बिरामी भइहाल्छ।
अब म खाँदिनँ, कहिले नै खाँदिनँ म, पुग्यो।
लास्टै यो जङ्गल चाहिँ है डर लाग्दैछ कि। तर
अस्ति चाहिँ आफ्नै गल्ती हो।
यो जङ्गलको बाटो त म त एक्लै त कहिले नै आउँदिनँ होला हौ।
त्यस्तो गर्नु
म एकचोटि पहिला एकचोटि म आएको थिएँ कि आउनु त।
तर अब बाइक अब बाटो नछुटाउने भने भए त हिँड्थ्यो होला होइन, लुखुर लुखुर एक्लै जङ्गल भयो नि। म मामा घर जाँदा त पहिल्यैदेखि एक्लै हिँड्ने, म एक्लै हिँड्ने बानी छ नि पहिल्यैदेखि, म डराउँदैन नि।
होइन हिँड्न त म नि डराउँदिनँ कि, तर यस्तरी मान्छे नहुने ठाउँमा त कहाँ। म त राति राति बेलुकाको 5 बजेतिर दमौलीबाट उता धरान त नि पुगेको छु नि त कतिचोटि, 4-5 चोटि राति नै हो नि त। त्यहाँ झन् अब हाइवेमा त जङ्गलको बाटो जानुपर्छ, जङ्गल त 70 किलोमिटरको जङ्गल हो होइन, जङ्गल छोड्दै छोड्दैन कि 70 किलोमिटरसम्म दायाँ बायाँ जङ्गलै जङ्गल के। अनि टिकटकहरूमा पनि देखाउँछ नि बाघहरू हिँडेको ठ्याक्क।
अँ,
तर यहाँ चाहिँ मलाई चाहिँ डर लागेको किनभने यहाँ बाटो नराम्रो थियो नि त होइन, बाटो पनि नराम्रो, फेरि अब त छैन खासै, के अरे कस्तो भयो भने बाटो पनि नराम्रो, अब केही आइहाल्यो भने पनि कुदाउन नमिल्ने के फेरि त्यहाँ त्यस्तो थियो नि त।
त्यो अँ, यहाँ
अनि हिलो माटो होइन, तिनीहरू त त्यस्तै त हो नि, लडाएरै हो नि त खान खोज्ने, डर हुन्छ है। ओहो
फेरि कस्तो त्यो घाँटीबाट रगत मात्रै चुस्छ नि तिनीहरू।
तिनीहरूलाई सोझै घाँटीमा एट्याक हो नि त। अनि
बरु बिहा नगर्नु पर्दो रहेछ अरे
किन बिहा गरेको त नि? अनि
त्यो मान्छेले के, बरु बिहा नगर्नु पर्दो रहेछ, यस्तो झन्झट उठ्ने जस्तो हो नि त।
तिमी यहाँ चाहिँ खास के बनाउन आएको?
डिभोर्स पेपरको त्यो प्रमाणपत्र।
प्रमाणपत्र चाहिँ वडाले जारी गर्ने हो?
अँ, अदालतबाट चाहिँ डिभोर्सको मात्र, अनि प्रमाणपत्र चाहिँ यहाँबाट। म चाहिँ त्यहाँ आउनु नपरेको भए त अस्ति आउँदै फेरि सबै काम सकाएर जान्थेँ।
तिमी काम सकाएर गएकै मान्छे त हो नि।
अँ, अनि आउनुपर्छ भनेर म उता त होइन, म चाहिँ तिनीहरूलाई पैसा तिर्नलाई गएको नि।
छोरा पार्टीलाई कति थियो?
अँ, हामी उसको भागमा 10,000, मेरो भागमा 10,000 थियो, मैले चाहिँ अब 7,000 दिएँ।
ए त्यो 10,000 कुरा।
अनि तिनीहरूले चाहिँ 10,000 त्यो कागज बनाएको क्या।
ए अनि त्यो सम्पत्तिहरूको लागि केही गरेनौ?
नहाले, मैले त बाउ मुद्दा पनि हाल्न नहाले।
न आज भोलि त अब केटीहरू त त्यस्तै हुन्छ नि त, डिभोर्स गर्ने अनि ट्याक्क सम्पत्तिको लागि पनि हुन्छ नि त कति त होइन, तर नियमअनुसारले पनि दिन्छ नि त यो।
भन्थ्यो नि, किन नलिएको सम्पत्ति तिमीले त पक्कै चाहिँ लिन पाइन्छ भन्दा चाहिँ आफूलाई चाहिँ लामो केस लड्नु छैन हो त्यो 4-5 महिनासम्म भइहाल्यो।
तर यो फाँट चाहिँ पहिला कस्तो राम्रो थियो, अहिले त यहाँ कस्तो राम्रो सिन देखिन्थ्यो कि पहिला। तर यो ठाउँहरू चाहिँ राम्रो चाहिँ राम्रै हो क्या, जति चाहिँ भने।
होइन, अघि उता तलबाट कस्तो राम्रो देखेको नि।
अलिकति बाटो अप्ठ्यारो भएर तिमीलाई नि गाह्रो भयो, मलाई नि गाह्रो भयो है। हामी त अहिले एउटै सिटमा छ होइन?
अँ, एउटैमा त्यही त, ट्याङ्कीबाटै पुग्नु भयो होला पक्कै नि।
म त अघिबाट बस बस, केही हुँदैन।
कति बाटो हिँड्यो?
हँ
कति बाटो हिँड्यो?
अँ, अब यहाँबाट सोझै तिमी बन्दीपुर जान्छौ होइन आज?
अँ, बन्दीपुर पुग्छ। अनि फेरि बन्दीपुर गएर आएर नि दमौली आउन भ्याउँदैन नि त फेरि भोलि।
तिमीले आज बन्दीपुर काम त भ्याउँछ क्या?
भ्याउँछ बन्दीपुर जान त। होइन, मैले भन्नु होला भोलि फेरि बन्दीपुर गएँ, फेरि दमौली आउन ढिलो हुन्छ नि त। अनि नागरिकता फेरि बनाउन भ्याउँदैन कि।
अँ
अस्ति न नि त्यस्तै भएको नि, फर्म भरेर बुझाउँदा बुझाउँदा टाइम सकिरहेको।
अब त्यस्तै हो।
त्यही भएर अनि भोलि अनि बिहानै 10 बजी गयो भने त नि फर्म यताउति गरेर अनि नागरिकता पनि ठ्याक्कै आफ्नो हातमा आइपुग्छ नि। अस्ति न त्यहीँ तल थियो ऊ गाडी।
तिमीले नागरिकता बनाएनौ?
यताबाट बनाएको थियो नि त, नागरिकता यतापट्टिबाट थियो क्या मेरो, त्यहाँ यता घरबाट बनाइदिएको थिएन नि त मैले।
हँ ए ए
न त उहाँ बिहा दर्ता मात्र भए पनि म डिभोर्स दिन्थेन, यताबाट नागरिकता भएको भए त। परिचय पत्र बनाउनको लागि डिभोर्स गरे भए परिचय पत्र बिना पासपोर्ट बन्थेन नि त अनि।
तिमी बाहिर जान लाग्यो अब?
अँ, ल्याङ्ग्वेज प्रमाणपत्र
कता?
कोरिया।
ए अँ, तिम्रो अलिकति फेस पनि कोरियन कोरियन छ, तिमीलाई कोरिया जाने सुहाउँछ।
दाइले पनि भन्दैछ नि त, ल्याङ्ग्वेज सिक्दैन नि, डिभिडेन्डमा केटा पायो भने बिहा गरेर नि आउलास् भनिरहेको थियो।
अँ ए, उनीहरूले चाहिँ उतैबाट प्रोसेसिङ गरिदिन्छ?
अँ,
ए
आउँछ अनि यहाँ बिहा गरेर अनि यहाँको फोटो खिचेर उहाँ देखाउनु पर्छ नि।
ए
अस्ति नेपाली केटी तामाङनीलाई बिहा गरेको।
कस्तो दामी है यो ठाउँ है।
सल्लाहै सल्लाह रहेछ त। अघि त मैले यादै नगरेको सल्लाहको।
अघि यहाँ योभन्दा नि अझै उता त्यो ठाउँ रोकेको थिएँ नि, हो त्यहाँनिर हो क्या?
अँ, अघि ऊ थियो
अँ त्यो हेर नि, त्यो थुपारेर राखेको कस्तो देखेको है। त्यो रुख हो कि के रहेछ के? होइन होइन, काठ।
त्यहाँ रोपेका होला कि।
ए अँ, के रोपेको के कस्तो, म त मान्छे जस्तो देखेको कि सुरुमा त, त्यो भारी बोकेर चाहिँ बसेको राखेको जस्तो के।
कति धेरै सल्लाहको बोट रहेछ त्यस्तो त। अनि म त अघि नै यो सल्लाहको बोट यादै नगरेको।
अँ लास्ट गहिरो है यता है।
हेर्दा हेर्दा उता सल्लाह, हेर्दा हेर्दै उता पुग्न होला।
हेर न बा, डेन्जर तल छ नि, पुग्न त पुग्दैन तर यस्तो ठाउँ हेर्न पाइँदैन नि त उता गएर।
यहाँ त छैन, उतै त्यही हो
त्यति हो, अब छैन। कस्तो दामी दामी छ है रुखहरू। यता आएको त त्यो बाघ सागको त मैले डरै छोडिसकेँ अब।
त्यतै होला हौ आउने भनेको, त्यता त घर छ नि त।
अँ अँ,
अनि घर भएकोतिर नि त्यही जनावरलाई खान त आउने हो नि।
जनावर मान्छे सबलाई खान आउने हो,
अब यता त नआउला।
आउँदैन यता त।
पाएको दुःख पायो भने जस्तै भएको होला।
क्या छुट्टै ठाउँ के यो चाहिँ।
अनि बिहे गरेर चाहिँ कति वर्ष सँगै बस्यौ त? अनि एक वर्ष सँगै बस्यौ, अनि केटा चाहिँ अनि विदेश गयो?
एक वर्ष। विदेश जाने बेला पनि सबै पैसा पठाइदिएर गरेर मैले पठाएको।
अनि विदेशबाट तिमीलाई पैसा पठाइदिएन?
रिन्टी दिन्छ
ए
तर बाहिर खर्च।
जे होस् मिलो मिलो मतमा चाहिँ छुट्टी हो।
मिल्यो म त।
ल ठिकै छ, त्यो भएको नि राम्रै हो, छिटै समय।
पहिला मैले मागेँ होइन, अनि फेरि पछि बिचमा मागेन, अनि फेरि बिचमा त्यसले माग्यो।
यस्तो मिठो ठाउँको भ्लगमा अब डिभोर्सको कुरा गऱ्यो भने त भ्लग त पुरै कबाड हुन्छ होला है, होइन?
काटिदिएर।
मैले त पुरै उ दिनुपर्छ के अरे घरमा अब छुट्टै भोइस ओभर के रेकर्ड गरेर अनि भिडियो मात्रै प्ले गर्ने, साउन्ड म्युट गरेर त्यही गर्नुपर्छ।
अँ त्यही गऱ्यो हुन्छ। अनि आउँदा नि डिभोर्सको कुरा ख, जाँदा नि डिभोर्सको कुरा ख। अनि
अनि अब म्युजिक हालिदिनुपर्छ। मैले यो ठाउँ चाहिँ आउँछु भनेर एकचोटि मैले सोच्न त सोचेको थिएँ क्या, ब्यास 13 चाहिँ पुगेको हो, 14 चाहिँ अलिकति टाढै थियो क्या। अनि यो ठाउँ अनि को आउँछ त नि एक्लै, त्यही पनि डरै लाग्दो।
कति धेरै टाढो रहेछ नि। जङ्गलै जङ्गल
फेरि यिनीहरू त फेरि यता यस्तो चराउन आउँदो रहेछ नि त।
मोल जति सबै धान खान्छ होला है यहाँ।
ए
मकैहरू
तर यस्तो बाइकहरू के अरे हेर्दा राम्रो है, चलाउन नि मजा, तर यस्तो कच्ची बाटोहरूमा चाहिँ पुरै टेन्सन हुँदो रहेछ है यस्तो बाइकमा।
होइन।
होइन डबल सिट हुन्छ नि त, दुईतिर सिट काटेको हुन्छ, त्यो भएपछि पछाडिको मान्छे नि अगाडिको मान्छे ट्याङ्कीमा बस न।
पछाडि बस्ने अगाडि आउँछ, अगाडि त्यहाँदेखि।
अनि दुब्लाएछौ त तिमी त।
म त्यसमा म बिरामी धेरै सान्ति नै म अलि अस्तिको पालिमा नै आएको भन्थेँ नि, त्यतिखेर पनि म बिरामी थिएँ नि। म त्यतिखेर आउनुभन्दा अगाडि 3 दिनसम्म डोज निकाल्यो, अनि त्यसपछि अनि अलिअलि निको भएर आएको। यहाँ आउँदा नि मुख बारिहाल्यो।
अँ त त्यही त, तिमीलाई मैले भिडियोमा फोटोहरूमा त अलि मोटी मोटी नै देखेको थिएँ, अहिले त तिम्रो हड्डी भेटिरहेको छु मैले।
अनि त्यो मोटाउन टाइम लाग्दैन नि त।
अँ
अनि फेरि म मिठो मिठो म आनन्दले खाएँ भने मोटाउन त 10 दिनमै मोटाउँछु।
तिमीलाई ओहोरदोहोर पनि धेरै भयो नि त अहिले।
म गाडीमा हिँड्ने बित्तिकै दुब्लाउँछु नि।
गाडीमा हिँडेपछि अब न खाना न सुत्न न केही मिल्दै मिल्दैन।
म त्यही पनि यहाँ विमला आउँछु, यहाँ तनहुँ आउँछु भन्यो भने जहिले प्लान हुन्छ, कहिले नहुने त कहिले पनि हुँदैन कि, जहिले हुन्छ।
जहिले हुन्छ जहिले हुन्छ तहिले हुन्छ।
जहिले एक्कासी अब झ्याप्पै आयो भने आयो, नभए त अब यो दिनमा जानु पर्ला भन्यो भने त त्यसको एक दुई दिन अगाडि प्लान
अँ त्यहाँ तिमी एक्लै बस्छौ होइन?
एक्लै बस्यो भने मात्रै राति सुत्ने बेला त उता रुमको आन्टीहरू पनि हुन्छ, आन्टी र बहिनी।
ए सँगै बस्छौ, सँगै सुत्छौ?
मेरो दुईवटा बेड छ, अनि उनीहरूको 5जना, अनि एउटा आन्टी उसको बहिनी पनि आएको छ कि पाहुना आएको बेला मेरोमा सुत्छ।
तिमी आएर मात्रै हो नि त आज मैले यो भ्लग गरेको, नत्र त म गर्दै गर्थेन, मैले छोडिसकेको थिएँ।
कति दिन भएको थियो तपाईँ?
मैले न टिकटकमा भिडियो हाल्छु न केहीमा, आजभोलि अलिअलि ड्रोनको चाहिँ उडाएकोहरू हाल्थेँ, नत्र मैले छोडिसकेको। अब झ्याउ लाग्यो क्या, केही नि भएन नि त, यत्रो 6-7 महिना अलिअलि भिडियोहरू बनाएँ, केही नि भएन। यस
म त अस्ति नै त्यो छाता नआउनेको त्यो 3 दिन घाम घाममा हिँडेको त काली भयो त।
अँ अँ है, तिम्रो फेस पहिलाभन्दा बिग्रेको है,
बिग्रेको होइन नि, अहिले अलि राम्रो।
के भएको त अनि? सन्चो नभएर हो?
अहिले सन्चो नभएको त्यही हो, नत्र त भेटेर चाहिँ बिबिरै बिबिर आएर भएको थियो।
अँ त नि क्या,
अहिले फेरि आएको छ।
तिमीलाई त्यतिखेर त्यो काठमाडौँमा त्यो अस्ति नै हामी च्याट गर्दाखेरि बिरामी भयो नि, त्यतिखेर नै अनुहार कस्तो अर्कै देखेको थियो क्या।
छाला फेरिन्छ
नै फेस कस्तो कहिले गोरो देखाउँछ, कहिले रातो रातो बनाएर देखाउँछ, कहिले काली काली देखाउँछ।
स्किन। तिमी त्यो घामहरू पानी घाम पानी मौसमहरूले असर गर्दो रहेछ स्किनमा चाहिँ तिम्रो।
घाममा नहिँड्ने, रुमभित्रै बस्नु। खै मोहने फेस छ भन्छ,
तिम्रो आँखा चाहिँ त्यस्तै छ।
फेस चाहिँ सफा कि त्यही भएर फेस चेन्ज भइरहन्छ। कोही बेला कस्तो हँसिलो देख्छ होइन, कोही बेला कस्तो उदास देख्छ, कोही बेला चाहिँ स्याड देख्छ।
अनि
मिक्सिङ भइरहेको छ।
यो बेला चाहिँ कस्तो देखेछ त अहिले?
अन्त बिरामी भयो कि कस्तो कस्तो भयो। हेर न, हेराएको मैले चाहिँ हेरेको थिइनँ, छामाले देखेको थिएँ कि छामा गरेको थिएँ क्या। म
तिम्रो मैले पहिला टिकटक हेरेको थिएँ कि एकचोटि, त्यो कुर्ता यही कुर्तामा है केमा हो छतमा नाचेको क्या।
रेड कलरको मैले फर्स्ट टाइम लगाएको थिएँ रेड कलरको कुर्ता,
तिमीलाई कस्तो राम्री देखेको थियो क्या त्यतिखेर।
रातोले पनि सुहाउँदो रहेछ भने। तर त्यही हो, फर्स्ट टाइम नै लगाएको, लास्ट पनि त्यही होला, फर्स्ट लास्ट त्यही होला लाग्यो होइन। अहिले दिदीले यहीँबाट अघि कस्तो राम्रो देखेको थियो, त्यो आदमी त्यो तलबाट अलिक राम्रो
बवाल ठाउँ है हेर त, यहाँबाट चाहिँ खुल्ला देखियो क्या।
अघि पानी त्यता कस्तो ठुलो परेको थियो, उत्योबाट देख्यो।
यो आँखाले राम्रो देख्छ, क्यामेरामा राम्रो आउन्न कि फेरि।
तेरो चोरेर जाने क्या,
म खासै खाँदिनँ त्यही पनि।
कुहिरो पनि लगाउनु
उता
अनि त्यो कुहिरो लागेको ठाउँमा राम्रो।
के
बन्दीपुरबाट सिन त राम्रो देखिन्छ कुहिरोबाट।
बन्दीपुर पनि जाने भनेको त्यस्तै भयो त नि।
बन्दीपुर
पुरानो गाउँ बन्दीपुरमा गएर चाहिँ ड्रोन उडाउने भनेर चाहिँ चिठी बनाएको थिएँ कि मैले सिडिओ कार्यालयबाट, चिठी बिना उडाउनु पाउन्न क्या।
ए
अनि बनाएको थिएँ, अब यता छोडेर जानुपर्ने छ स्थिति, के ड्रोन सोन उडाउनु भनेर छोडिदिएँ, प्याक गरेर राखिदिएँ। अनि पहिला पहिलाको रुखहरू कति ठुल्ठुलो हुन्छ है,
पुरानो
पुरानो चौतारा रुखहरू, आमामा सही ठुलो छ यार।
चौतारा मुनि बस्नुपर्छ होइन, यति शीतल हुन्छ नि, लास्ट शीतल हुन्छ त्यहाँ बस्नु।
हो
हप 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 गर्ने भयो भने क्या, त्यहाँ बस्दा हप हप गर्ने भयो भने बस्नु चाहिँ यति शीतल हुन्छ क्या।
दिक्क लाग्दो छ है बाटो पनि तिमीलाई।
अँ
अनि भन्नु पर्दैन त अनि मैले पनि अघि त्यहाँनिर त्यो मान्छे जस्तो देखेँ भन्थेँ नि, त्यहाँ रोकौँ रोकौँ जस्तो लागिरहेको थियो फेरि। अनि
अलिकति
तिमी त अनि उता जाँदा नि गएनौ नि त, के अरे त्यहीँ वडा कार्यालयमा पनि गएनौ।
अँ म चाहिँ दिदीले बिस्तारै टाइपिङ गरेर देखेर म हिँडेँ होला र।
अनि तिमीले
म बिरामी भएको भएर फेरि सानो साउन्ड हुन्छ क्या, ठुलो हुँदैन नि त।
तिमी फोनमा नि सानो बोल्दो रहेछौ कि बोल्नु पनि।
फोनमा झन् बच्चा जस्तो भोइस आउँछ। अहिले त यो लुगा लगाएर यस्तो आएको होइन, लुगा नलाएको बेला त बच्चा जस्तो भोइस आउँछ। गेम खेल्ने बेला बच्चा जस्तो भएँ, अनि हँसाउँछ नि त बच्चा फेरि खेल्दा खेल्दा कति हँसाइरहेको हुन्छ क्या। त्यो बढी हँसाउने भएको भएर रमाइलो हुने भएको भएर नि त्यो म साँच्चै भन्नु
तिमी के खेल्छौ? Free fire, PUBG?
PUBG आजकल त खेल्दैन, छोडिसक्यो।
कहाँ जान्छौ त?
यतै गयो नि माथि जानु
जान त मिल्छ फेरि,
तपाईँ तल जानु, माथि जानु।
त्यति माथि नजाऊ भयो, म डर लाग्छ फेरि। तर ठाउँ त त्यहीँ ठिक थियो, तर अर्को पनि ठाउँ हुन्छ पह।
म त यतातिर फेरि अलिकति जङ्गल घना छ नि त होइन, त्यही भएर डर लागेको कि। यो बाइक कराएको, इन्जिन तातेपछि यस्तै कराउँछ कि। छोरी मान्छेलाई गाह्रो है।
अनि बिचरा मान्छे
अनि हामीलाई सजिलो, तर तिमीहरूलाई त अब जङ्गलतिर छिर्न पर्ने होइन, फेरि माथिबाट बाघ आइदियो भने अर्को आपत, फेरि सब काम भएर जाँदा जाँदै
बाघको कुरा त छोड्नु न।
फेरि झन् डरले। तर रुखहरू चाहिँ यता चाहिँ
बच्चा देखेर त हामी भागेको भने।
बाघको बच्चा नि बाघै त हो नि।
दुई तिनवटा त, दुई तिनवटा के लुकुर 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 हिँड्छ बा हो। अब बच्चा त नजिक भएपछि त अनि आमा पनि नजिक हुन्छ नि त।
अँ
घाँस काट्न गएको मान्छे त्यतिकै छ। आजको सिजन नै सक्यो है गाउँको।
अँ हाम्रो त अझै तराईतिर झन् कति धेरै बोटहरू छ, त्यस्तै भयो, जाँदा नि गइएन। यो ठाउँ त यो बाइकमा त यस्तै हो क्या, मिल्नै सकिँदैन भनेको। तिमी चलाउँछौ बाइक?
अबे सक्दैन म, चलाएको त छैन। गियरहरू चलाउनु तानेर पनि के के गर्नु, त्यो पनि छ अस्ति बाटो पिच रोडमा भएको पनि अचम्म हुने।
अनि कहिले जान्छ काठमाडौँ अब?
भोलि नागरिकता बनाएर भ्याए भने 3-4 बजीतिर भ्याए भने जान्छु म यहाँबाट।
त्यहाँ के गर्छौ त नि? त्यहाँ गएर क्लास गर्छौ, सिक्छौ, के गर्छौ?
अनि त्यहाँबाट नागरिकता बनाउने बित्तिकै अनि गएर अनि जब पनि अनि खै यता दाइहरूले एनजिओ खोल्नु भनिरहेको थियो।
बल्ल बल्ल एउटा वडा सकियो है। अब हामी 13 नम्बर वडामा आइपुग्न लाग्यो। अब 14 नम्बर त्यत्रो ठुलो रहेछ।
कति मजाको पिच हाने है फेरि त्यहाँ त।
अँ
बुढो त बाठै रहेछ।
गाउँघरमा अब बनाइदिएपछि भोट आउँछ नि त।
त्यही त बाठै रहेछ बुढो भने।
नेता मान्छेहरू बाटो भइहाल्छ।
नेवार त्यही त फेरि।
अनि त्यो हिजोको के अरे हिजो रे, हामी त हिजो आजतो भइरह्यो कि मलाई त। त्यो अघिको पुलिसहरू पनि भेट्यो कि पछि माथि।
औ त्यहाँ तपाईँ कुरा गऱ्यो
अँ तिनीहरूसँग अनि एकछिन बोलेर बसेँ।
त्यो तल घर
उताबाट नानघाटतिर निस्किनु मिल्दो रहेछ क्या।
यो
अँ त्यो बाटोबाट चाहिँ उता घुमाउने हुँदै निस्किन्छ अरे कता हो। त्यो पारीको त अब हाइड्रो पावरतिर जस्तो भइहाल्यो होइन।
त्यो के गाउँ भन्छ नि, त्यो चितवन वारिपारि छ नि, त्यही होला यो।
अँ
अब यहाँबाट पिच हो कि के हो?
एकैछिन पिच हो।
बाटो त गाउँ नजिक मात्र राखिदिएको रहेछ पिच हुने।
अँ अलिकति गाह्रो गाह्रो भएको ठाउँहरूमा चाहिँ पिच गर्दो रहेछ।
पछि गएर पनि पिच चलाउनु आउला नि बनाउनु।
नत्र पछाडि त झन् दिक्क हुन्छ क्या, अगाडि सर्या सरै भएर।
आउने बेला त नजिकै
एकचोटि म ब्यासतिर आउँदाखेरि चाहिँ एउटा के अरे आइमाईलाई बोकेर लिएर आएको थिएँ कि, त्यो पछि पोखराबाट आएको रहेछ, जग्गा किनेर चाहिँ यतातिर। अनि त्यसको पैसा फसेको रहेछ क्या, अनि बरु पैसाको साटो चाहिँ अनि जग्गा लिएको रहेछ क्या, त्यसैको लागि वडामा आएको रहेछ।
यता पोखराको मान्छे त्यो गाउँमा
अनि अब गाडी यता पाउँदैन नि त, अनि म चाहिँ ठ्याक्क मेरो कामले आएको थिएँ होइन, त्यही वडाको कामले पुऱ्याइदिएको थिएँ। तर 14 नम्बर चाहिँ धेरै टाढा रहेछ कि। ल सरम सरम ल हैत्तेरिका, आज चाहिँ थाकियो। बाइक चलाउँदा पनि कच्ची बाटोमा चाहिँ थाकिँदो रहेछ।
सबै हल्लिन्छ नि त सरी।
हल्लिने सबै हुन्छ फेरि।
डबल भएर।
होइन, सिङ्गलमा पनि जस अगाडि सरासरी हुन्छ नि त, ब्रेक हानेपछि सरिहाल्छ। डबलमा चाहिँ अलि बेसरी नै हुन्छ।
पछाडि पनि अगाडि
तनाव हुन्छ भनेको। अनि फेरि त्यही बेला उफ्रिन्छ फेरि, घट्याक्क, अनि खाल्टो पर्छ, अनि केही पर्छ उफ्रिहाल्छ फेरि। बाइक चलाउने नि दुःख छ हौ।
कमर्सियलमा त हुँदैन होइन यस्तो?
हँ,
कस्तो हाइमा त हुँदैन।
तिनीहरूमा हुँदैन, तिनीहरूको सिट यस्तो बनाएको हुन्छ नि त, माथि उठेको बनाएको हुन्छ। यहाँ चाहिँ अब खाल्टो हुन्छ कि, खोँच हुन्छ क्या, खोँचमा ठोक्किन्छ नि त। तिमीलाई कहाँ अनि भोल्टा चोक छोडिदिउँ कि कता?
अघि मलाई रिसिभ गर्नुभएको थियो नि।
के अरे त्यही रत्न हरिबाट गाडी लाग्छ नि त होइन? बल्ल आनन्द हुने भयो बल्ल।
अब त पिट है। साकै छैन कि यो त।
भन्नै पर्दैन
अस्ति काठमाडौँ जाने बेला दुखेर 4 ठाउँ 5 ठाउँमा बसिसक्यो।
बाइकमा। तर हाइवेमा पनि त्यस्तै हो, हाइवे त्यो भन्ने मात्रै हो, काठमाडौँको बाटो पनि राम्रो छैन नि त।
लङ बाटो जानु नसक्ने भएछ क्या। अनि यहाँबाट ब्यासतिर कति टाढा छ यो?
वडा खासै टाढा छैन, उतै त हो नि। ऊ त्यहाँहरू त्यो ठुलो रुख देखेको ठाउँमा ऊ त्यहाँ हेर न, त्यही हो त्यो घर देख्यो। म त निन्द्रा नै पुगेको थिएन, तिमीले फोन गर्दाखेरि म भर्खर, तिमीले फोन गर्दा म उठेको थिएन क्या, तिम्रो फोन आएर म उठेको हो। अनि त्यसपछि अनि हतार पत्तर अनि भाँडासाँडा माझेर अनि खाना रेडी बनाएँ होइन। तिमीले फोन यहाँ दमौली पुगेर फोन गर्दा त ठ्याक्क मेरो दाल पाक्दै थियो, अझै राम्रोसँग पाक्नु भएको थिएन क्या। आज चाहिँ हल्का काँचै खाएर आएँ।
आमै।
अनि होइन म नखाइ पनि हिँड्दै हिँड्दिनँ नि त फेरि बाहिर खासै म खाँदिनँ,
बाहिर म पनि खाँदिनँ।
बाहिर खाएँ कि अनि ज्यान बिग्रिहाल्छ।
बिरामी खानाहरू भयो।
धेरै पिरो हाल्छ अनि अरू अरू के के हाल्छ, मसला ससला।
मसला बढी हाल्ने क्या।
अँ
तेल मसला। आज त
खाने चिजलाई पनि बेकार बनाइदिन्छ क्या।
धोतीहरूले पो आमामा त्यो मसला धेरै खाएर होला पेट यत्रो यत्रो भएको तिनीहरूको त तेल मसला बढी खाएर।
तेल मसला।
त्यो डक्टर रविले नि तरकारी पकायो नि मसला कति धेरै हालेर बनाउँछ क्या।
कसले?
डाक्टर रविले।
को डाक्टर रवि भनेको?
त्यही दमौलीमा
ए।
अनि अहिले त लन्डन पुगिसक्यो
हँ, के अरे?
बुढाबुढी नै लन्डन।
ए, लन्डन।
एप्लाई गरेर गइहाल्यो, बिहा गरेर दुईजनाले एप्लाई गरेर दुई ठाउँ कि उता।
कस्तो आनन्द भएको के, यत्तिकै के सलल्ल गुडिरहेको छ, केही गर्नु परिरहेको छैन होइन, आनन्द भएको यार। कति दिनपछि बाइक चलाएको, यो बाइक अस्ति पोखरा गएर आएदेखि मैले चलाएको थिएन।
बाफ पानी।
हँ,
बाफ पानी।
त्यो बाफ लिएर झन् काम छैन, मजाले खाने अनि सुत्ने गरेपछि आफै ठिक भइहाल्छ।
हिजो त्यही नाक ड्याममा भएको थियो एउटा, पछि त बिहान उठ्दा
खाना टाइम टाइममा खानुपर्छ त आफै ठिक भइहाल्छ कि। यस्तो त सामान्य हो केही पनि। मैले न कोरोनाको भ्याक्सिन हानेछु न केही हानेछु होइन अहिलेसम्म। खोइ मलाई त्यस्तो खोकी पनि लागेको छैन, केही पनि भएको छैन।
खोकीले चिसो गऱ्यो भने चाहिँ।
कहिल्यै भएन कि त्यस्तो। बरु जे पाइ त्यही खायो भने चाहिँ त्यस्तै हो होइन। अहिले त आनन्दले घरको टेबलमा बसेर सिन हेरे जस्तो भइरहेको कि मलाई त। कस्तो आनन्द भएको यार।
मलाई कहिले होला अरू केटीहरूले
मेकअप किन गर्नुपर्छ र खास? मलाई त मेकअप गऱ्यो भने त मलाई त एलर्जी लाग्छ यार।
उहाँ।
त्यो पाउडरहरू क्रिमहरू लाउँछ नि, पहिला पहिला त त्यस्तो लाग्थेन है, क्रिम पाउडरहरू अनि त्यो सेन्ट धेरै लाउँछ नि। मलाई त बाइकमा धरी मैले एकचोटि एउटा फुच्चेलाई बिचरा है घाँसकुवाबाट चढ्न लाग्थ्यो, म चाहिँ गाउँै जाँदै थिएँ कि, दाइ मलाई मुगलिङसँग छोडिदिनु भने है। त्यो फुच्चे मेरो बाइकमा चढ्यो होइन, चढ्ने बित्तिकै त वासै त्यसकोले लगाएको त्यो सेन्ट के क्या नाकैमा हान्यो के। अनि मलाई फेरि त्यतिखेर एलर्जी थियो कि, सेन्ट लाग्यो कि मलाई उकुस मुकुस हुने के। अनि मैले चाहिँ भाइ तिमीले सेन्ट नलाएको भए चाहिँ म पुऱ्याइदिन्थेँ, तिमीले त्यो लगाएर चाहिँ म तिमीलाई पुऱ्याउन सकिनँ है भनेर। अनि अर्को एउटा ठाउँमा चाहिँ गाडी पाउने ठाउँमा चाहिँ रोकेर छोडिदिएँ कि त्यसलाई।
म नि सक्दिनँ नि क्रिमहरू त लाउँदै लाउँदैन मजाले, अलिकति लिपस्टिक लगाउने हो अनि धेरै
धेरै लाउने होइन यस्तो चिजहरू।
लिपस्टिक चाहिँ लाउनु पर्छ, लिपस्टिकलाई चाहिँ मेकअप गरेको प्रोग्रामहरू भयो भने सबले मेकअप गर्ने, म मात्र मेकअप नगर्ने।
यस्तो पो त बाटो यार, आनन्दले सलल्ल गइरहने है, आनन्दले केही गर्न पर्ने। यहाँ चाहिँ के हो, पिकनिक हो क्या हो? ए मोज मस्ती रहेछ नि त आज त, पुरै बियर सियर।
साथीहरूले एकदिन जाऊँ न त पिकनिक भनेर क्या, गुलदस्ताहरू।
साथीहरूसँग गएपछि त्यस्तै हो, अब खाम खाम भन्ने खालको साथी हुँदो रहेछ तिम्रो, अनि त्यो भएपछि अनि ज्यान बिग्रिन्छ क्या। पहिला हामी पनि अब खाएरै हिँडिन्थ्यो, अब त्यतिखेरले हो नि त, अब यतिखेर त्यतिखेर नि भन्थ्यो नि त, अहिले खाएकोले पछि देखाउँछ भन्थ्यो, अब त्यस्तै रहेछ क्या। अब अहिले त अब राम्रोसँग त्यो बाहिरी खानेकुराहरू त खाइँदैन।
मैले त बिहा नगर्नुभन्दा अगाडि मासुहरू पनि केही खान्थिनँ। बिहा गरेको त्यस्तै 5-6 महिनापछि बल्ल मासु खानु स्टार्ट गरेको थियो हल्का। अहिले पनि अलिअलि मात्रै खान्छु, त्यति बेला खान्थेँ। जब छुट्यो
तिमी टिकटकको लागि भिडियो बनाउँदैनौ?
यहाँ
यहाँबाट भिडियो खिच्दै जाऊ न, अनि यो ठाउँको राम्रो आउँछ, पछि एडिट गरेर हाल्दा टिकटकमा।
यहीँ भयो
यत्तिकै मोबाइलले खिचेर भइहाल्थ्यो नि। यो ठाउँहरूमा चाहिँ त्यसैको लागि राम्रो छ कि, यस्तो यस्तो रुखहरू ट्याक्क सिनहरू।
आफूले टिकटक बनाइरह
तिमी आफ्नै काममा हिँड्छौ नि त अहिले, त्यो हिँडिरहेछौ नि त।
यो भएको मोबाइल पनि बनाउँदिनँ कहिले भयो, अलिअलि भए पनि नाच्नु।
केटीहरू त अब नाचेर बनाउँछ, अब हामी त केहरू बनाउनु, हामी त मलाई त आउँदैन, त्यही पनि अरूको हेर्ने हो होइन।
नाचेको चाहिँ त्यही एउटा दुइटा होला मेरो।
तिमी लुङ्गी लुङ्गी लाएर नाच्छौ नि फेरि मजाले।
कस्तो मनपर्छ लुङ्गी टी-सर्ट। लुङ्गी भयो, कुर्ता भयो।
यो गोप्रोबाट चाहिँ भिडियो कस्तो राम्रो आउँछ क्या, हल्लिँदैन नि त क्यामेरा, यस्तो दामी आउँछ क्या। अनि त्यही भएर
क्रप गरेर मलाई
त्यस्तो हुँदैन नि, यो एकैचोटि ठुलो साइजमा बस्छ, क्रप गर्न साह्रै झ्याउ हुन्छ नि त। ट्याक्क युट्युबमा अपलोड गरेपछि त्यो भिडियोलाई डाउनलोड गरेर अनि एडिट गरे मात्रै हो। यो त मोबाइलबाट एडिट गर्न नि मिल्दैन, यसको भिडियोहरू त सबै ल्यापटपबाटै हो, गाह्रो हुन्छ कि। यो भ्लग भनेको त्यस्तै हो कि तिम्रो। अब यो भिडियो मैले घरमा गएर अब एडिट गर्न थालेँ भने 4 घन्टा 5 घन्टा त्यसै खाइदिन्छ। ओ जापानिज बेकरी।
गाडी देख्यो भने त लास्टै
के अरे, के हुन्छ अरे हाँस्न?
हाँस आउला कि यस्तो गाडी क्या।
किडन्यापरको गाडी हो नि यो।
कति चाँडै आएर
अँ
चाँडै लागेर
चाँडै लाग्यो। हेर त खोला बढ्यो कसरी। अझ
दमौली पुलबाट बस्छ भन्दाखेरि कति मान्छे बढ्यो होइन
जमानामा अँ मान्छे मऱ्यो नि त्यतिखेर नि।
मेरो साथीको दिदी पनि पढेको के हो पार्क कता हो भएको?
के को पार्क?
छ नि त्यो के पार्क
दमौलीको पार्क तिमी गएनौ?
कहाँनिर हो?
उतातिर हो, उता। अब घर गएर अहिलेको दाललाई मजाले पकाउनु पर्छ, तरकारी बनाउनु पर्छ, खानुपर्छ, अनि सुत्ने हो। अनि मजाले रातभर निन्द्रा पुगेको छैन मलाई।
तपाईँ 11 बजीसम्म अनलाइन
म त अनलाइन पछि पनि म यत्तिकै के निन्द्रै लागेन नि त, कोठा सर्नु छ भन्दै
अनि मैले कति 12 बजी 12:30 बजी।
सामान मिलाउँदा मिलाउँदा।
गाडीको आवाजले सोध्न नसकेको अब।
तिम्रो त त्यहीँनिर गाडी गुड्छ नि त अगाडि।